निर्वाचन आचार संहिता आजदेखि लागू। प्रधानमन्त्री, मन्त्री लगायतले शिलान्यास र उद्घाटन गर्न नपाउने, राजनैतिक नियुक्ति एवं नयाँ पद सिर्जनामा पनि रोक। कंग्रेस पदाधिकारी बैठकमा समानुपातिक बन्द सूचीमा सहमतिको प्रयास जारी। गठबन्धन कार्यदललाई सीट भागबण्डा टुंग्याउन सकस। युक्रेनको चार क्षेत्रमा जनमत संग्रह सम्पन्न। रूसी कदम अवैधानिक भएको अमेरिका र युरोपेली युनियन ईयूको भनाई। र युएफए नेशन्स लिग फुटबलको फाइनल फोरमा पुग्ने टोलीको टुङ्गो। मैत्रीपूर्ण फुटबलमा अर्जेन्टिना र ब्राजिल विजयी। नमस्कार, कान्तिपुर डायरीको साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि तथा प्रदेशसभाको आगामी चुनावका लागि निर्वाचन आयोगले आजदेखि आचार संहिता लागू गरेको छ। आचार संहिता लागू भएसँगै सरकारी निकाय वा सार्वजनिक संस्था वा अर्ध सरकारी संस्था, सुरक्षा निकाय, संचार माध्यम लगायतले निष्पक्ष ढंगले प्रस्तुत हुनुपर्ने भएको छ। त्यस्तै नयाँ नीति, योजना र कार्यक्रम घोषणा गर्न सरकारलाई रोक लगाएको छ। वार्षिक बजेट तथा कार्यक्रममा उल्लेख भएका बाहेक कार्यक्रम घोषणा, स्वीकृत र सञ्चालन गर्न समेत रोक लगाइएको छ। आचार संहिता लागू भएसँगै शिलान्यास, उद्घाटन, सर्वेक्षण, सम्भाव्यता अध्ययन र अनुदानका कार्यक्रम गर्न पनि पाइने छैन। त्यस्तै राजनैतिक नियुक्ति, नयाँ पद सृजना, पदपूर्ति, भत्ता वृद्धि लगायतको आर्थिक सुविधा र पुरस्कार प्रदान गर्न पनि आचार संहिताले रोक लगाएको छ। सरकारी कर्मचारीले विदेश जानु परे आयोगको अनुमति लिनुपर्ने हुन्छ। त्यस्तै प्रधानमन्त्री, मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री तथा स्थानीय तहका कार्यपालिका सदस्यले आफ्नो क्षेत्रमा मात्र चुनाव प्रचार गर्न पाउनेछन्। चुनाव प्रचारमा 25 जना भन्दा बढ़ी जान नपाइने प्रावधान आचार संहितामा राखिएको छ। बिहान 7 देखि बेलुकी 7 बजेसम्म मात्र चुनावी प्रचार गर्न पाइनेछ। यसैबीच यही असोज 23 गते प्रत्यक्षतर्फको निर्वाचनको उम्मेद्वारी दर्तापछि दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा लाग्नेछन्। मतदानका लागि 53 दिन बाँकी छ।
कंग्रेस पदाधिकारी बैठकमा प्रतिनिधि र प्रदेशसभामा समानुपातिक तर्फको सूचीका लागि सहमतिको प्रयास भइरहेको छ। निर्वाचन आयोगमा पेश भएको बन्द सूचीमा संस्थापन पक्षले एकलौटी गरेको भन्दै शेखर कोइराला पक्षले छुट्टै भेला मार्फत निर्वाचनमा विद्रोह गर्ने सम्मको चेतावनी दिएपछि सहमतिको प्रयास शुरू भएको हो। समानुपातिक सूचीमा संस्थापन पक्षले एकलौटी गरेको भन्दै इतर पक्ष चिरिएपछि त्यसको असर गठबन्धनसम्मै परेको छ। कोइराला पक्षले बन्द सूचीमा 40% हिस्सा दावी गर्दै आएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा आन्तरिक सन्तुलन मिलाउन समानुपातिक सूची संशोधन गर्न तयार भएको इतर पक्षको दावी छ। इतर पक्षलाई 40% हिस्सा सहित समानुपातिक समावेशिताको क्लस्टर मिलाएर बन्द सूची संशोधन गर्ने विषयमा पदाधिकारीमा छलफल हुने एक नेताले बताए।
प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता हुने दिन नजिकिँदै गर्दा सत्तारूढ़ गठबन्धन दललाई सीट बाँडफाँडमा दबाव परेको छ। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेद्वारी दिन अब मुस्किलले 11 दिन बाँकी रहँदा सत्तारूढ़ दल निर्णायक छलफलमा रहे पनि सहमति भने अझै जुट्न सकेको छैन। कंग्रेसभित्रको आन्तरिक दबाव एवं गठबन्धन दलभित्र आफ्नो अडानबाट पनि नहटेपछि सहमति गर्न कठिनाई भएको हो। यसअघि शीर्ष नेतासहित कार्यदलको हिजोको बैठकलाई निर्णायक भनिए पनि निष्कर्षमा पुग्न सकेन। आगामी 23 गते प्रत्यक्षतर्फको मनोनयन गर्ने निर्वाचन कार्यतालिका छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र प्रदेशसभातर्फको 330 निर्वाचन क्षेत्रमा सहमति गर्न सत्ता गठबन्धन दलहरूलाई हम्मे हम्मे परेको छ।
सल्यानमा आज बिहान यात्रु बोकेको जीप दुर्घटना हुँदा चालकसहित 8 जनाको घटनास्थलमै मृत्यु भएको छ। एकजना घाइते भएका छन्। दुर्घटनामा परी सल्यानको कपुरकोट गाउँपालिकाका 6 जलबाँडाका 70 वर्षीय खुमलाल ओली, 55 वर्षीय कुमारी ओली, 40 वर्षीय टोपबहादुर ओली र उनका छोरा 11 वर्षीय छोरा बसन्तको मृत्यु भएको हो। यस्तै सोही गाउँपालिकाका 37 वर्षीय धर्म ओली, 30 वर्षीय सुरेश खत्री, चालक 21 वर्षीय जितबहादुर बोहरा र ओडा 5 स्थित रिमका 35 वर्षीय ललित ओलीको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते जलबाँडका 35 वर्षीय तिलक ओलीको प्रादेशिक अस्पताल दाङमा उपचार जारी रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक सन्तोष खनालले बताउनुभयो। मृतकका शवलाई जिल्ला अस्पताल सल्यानमा राखिएको प्रहरी निरीक्षक खनालको भनाइ छ। बाँकेको कोहलपुर स्थित ढकेरीबाट सल्यानको रिनतर्फ जाँदै गरेको रा 1 ज 563 नम्बरको जीप सल्यानको कपुरकोट गाउँपालिका 3 मूलपानीमा बिहान करिब 3:30 बजे दुर्घटनामा परेको हो। सो जीप सड़कबाट अन्दाजी 150 मिटर तल खसेको प्रहरी निरीक्षक खनालको भनाइ छ।
विश्वव्यापी सार्वजनिक मामिला सम्बन्धी अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ टुडो नेपाल आउनु भएको छ। भ्रमणका क्रममा टुडोले नेपालका अल्पसंख्यक समुदायका अभियन्ता, मिडिया प्रतिनिधि लगायतसँग अन्तर्क्रिया गर्ने एवं सांस्कृतिक संरक्षण कोष अन्तर्गत अमेरिकी दूतावासले सञ्चालन गरेका क्षेत्रहरूको भ्रमण गर्ने बताइएको छ। टुडोले नेपालसँगै युएई, उज्बेकिस्तान र किर्गिस्तानको समेत भ्रमण गर्नुहुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा टुडोको उच्चस्तरीय भेटवार्ता सम्बन्धमा भने परराष्ट्र मन्त्रालयले केही खुलाएको छैन। यद्यपि द्विपक्षीय सम्बन्ध एवं रूस र चीनबाट फैलाइएका गलत सूचनाको प्रतिवाद गर्ने विषय प्राथमिकतामा परेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
एक स्वास्थ्य शून्य मृत्यु नारा सहित आज विश्व रेबिज दिवस मनाइँदैछ। हरेक वर्ष सेप्टेम्बर 28 का दिन विश्वभर रेबिज दिवस मनाउँदै आइएको छ। विशेष गरी कुकुरको टोकाइबाट रेबिजको संक्रमण हुने भए पनि अन्य पशुको टोकाइबाट समेत जोखिम हुने भएकाले सावधानी अपनाउनु पर्ने चिकित्सक बताउँछन्। रेबिज संक्रमणले ज्यान नै जाने भएकाले जनावरले टोकेमा जतिसक्दो छिटो रेबिज विरुद्धको सुई लगाउनु पर्ने चिकित्सकको सुझाव छ। एसिया तथा अफ्रिकामा हरेक वर्ष दशौं हजार व्यक्तिको रेबिजकै कारण मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHOको तथ्याङ्क छ। यसैबीच सरकारले शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका साथै 7वटै प्रदेशका 14वटा ठूला अस्पतालमा रेबिज विरुद्धको सुई निशुल्क लगाउने व्यवस्था गरेको छ।
सुनसरीको देवानगंज गाउँपालिकामा चट्याङमा परेर दुईजनाको मृत्यु भएको छ। फरक फरक समयमा आज बिहान परेको चट्याङबाट देवानगंज 1 निवासी 45 वर्षीय रिता यादव र देवानगंज 6 निवासी 55 वर्षीय उदीप चन्द यादवको मृत्यु भएको सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको फ्लोरिडा र पश्चिमी क्युबा लगायतका क्षेत्रमा आएको विनाशकारी आँधीका कारण विद्युत पूर्वाधार लगायत क्षेत्रमा ठूलो क्षति पुगेको छ। 10 लाख नागरिक विद्युत सुविधाबाट वञ्चित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। झण्डै 35 लाख नागरिकलाई सुरक्षित स्थानमा जान आदेश दिएको छ। विद्यालय तथा विश्वविद्यालय एक साताका लागि बन्द गरिएको छ। क्युबामा हावाको गति 205 किलोमिटर प्रति घण्टा मापन गरिएको युएस नेशनल हुरिकेन सेन्टरले जनाएको छ। फ्लोरिडाको दक्षिण पश्चिमी तटमा हावाको गति 209 किलोमिटर प्रति घण्टा रहेको बताइएको छ, जहाँ 20.5 लाख नागरिकलाई सुरक्षित स्थानमा जान आदेश दिएको छ। यस्तै छिमेकी राज्य जर्जियाले पनि आपतकाल घोषणा गरेको छ। उद्धारमा खटिनका लागि जर्जियाले 500 नेशनल गार्ड सेनालाई तयारी अवस्थामा राखेको छ। यता व्हाइट हाउसले पनि आपतकालीन घोषणा गर्दै संघीय र राज्य अधिकारीहरूलाई विपद राहत र सहायता समन्वय गर्न आग्रह गरेको छ।
पश्चिमा मुलुकहरूको विरोधका बावजुद रूसले युक्रेनका चार क्षेत्रमा जनमत संग्रह सम्पन्न गरेको छ। युक्रेनको लगभग 15% भूभाग ओगटेका ती चार क्षेत्रका करिब 40 लाख नागरिकले मतदान गरेका छन्। 99.23% नागरिकले रूसमा सामेल हुने पक्षमा मतदान गरेको डोनेस्क र लुहान्स्कमा क्रेमलिन समर्थक प्रशासनद्वारा संचालित समाचार एजेन्सीहरूको प्रक्षेपणलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी, युरोपेली युनियन लगायत पश्चिमा शक्तिले क्रिमियाको जस्तै यो पटकको जनमत संग्रहलाई यसअघि नै अवैधानिक भनिसकेका छन्। तर रूसले भने मतगणनाबाट प्राप्त नतिजाकै आधारमा अघि बढ़ने दावी गरेको छ। जापोरिजियाको इनेरहोदरका प्रत्येक घरमै पुगेर रूसी सैनिक र मतदान कर्मचारीहरूले रूसको पक्षमा मत दिन दबाव दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मतदानमा सहभागी नभए जागिर जानेसम्मको चेतावनी दिइएको स्थानीयको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी शुक्रबार रूसी संसदलाई सम्बोधन गर्दै हुनुहुन्छ। सम्बोधनका क्रममा पुटिनले जनमत संग्रहको हवाला दिँदै चारवटै युक्रेनी क्षेत्र रूसमै गाभिने घोषणा गर्ने पूर्ण सम्भावना रहेको बताइएको छ। जनमत संग्रहलाई युक्रेन र अन्य पश्चिमा राष्ट्रहरूले पनि अवैध भन्दै आएका छन्। रणनीतिक हिसाबले महत्वपूर्ण मानिएका युक्रेनका दक्षिण पूर्वी क्षेत्रहरू लुहान्स्क, डोनेस्क, जापोरिजिया र खेर्सनमा गत शुक्रबारदेखि मतदान शुरू भएको थियो।
अब खेल प्रसंग। युइएफए नेसन्स लिग फुटबलको फाइनल फोरमा पुग्ने टोलीको टुङ्गो लागेको छ। गैरातीको खेलमा स्पेनले पोर्चुगललाई हराएसँगै फाइनल चरणमा चार टोलीको टुङ्गो लागेको हो। नेसन्स लिगको फाइनल्समा यो पटक स्पेनसँगै इटाली, नेदरल्याण्ड्स र क्रोएसिया खेल्नेछन्। पहिलो संस्करणको विजेता पोर्चुगल र साबिक विजेता फ्रान्सले भने यसपटक फाइनल्समा स्थान बनाउन सकेनन्। लिग ए को समूह 1बाट क्रोएसिया, स्पेनले समूह 2बाट इटालीले, समूह 3बाट नेदरल्याण्ड्सले र समूह 4बाट फाइनल चरणमा स्थान बनाएका हुन्। नेसन्सको लिगको फाइनल्स खेलहरू 2023 को जुनमा हुनेछ।
अर्जेन्टिनाले मैत्रीपूर्ण फुटबलमा जमैकालाई 3-0 गोल अन्तरले पराजित गरेको छ। अर्जेन्टिनाको जितमा लियोनल मेसीले 2 र जुलियन अल्भारेजले 1 गोल गरे। खेलको 13औं मिनटमा अल्भारेजले गोल गर्दै अर्जेन्टिनालाई शुरूआती अग्रता दिलाएका थिए। खेलको 86औं र 89औं मिनटमा मेस्सीले गोल गरेपछि अर्जेन्टिना समग्रमा 3-0ले विजयी भएको हो। उता ब्राजिलले ट्युनिसिया विरूद्ध 5-1 गोल अन्तरको जित निकालेको छ। खेलको 11औं मिनटमा राफिन्हाले गोल गर्दै ब्राजिललाई शुरूआती अग्रता दिलाएका थिए। 18औं मिनटमा मोन्स्टासार ताब्लीले गोल गर्दै ट्युनिसियालाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 19औं मिनटमा रिचार्लिसनले गोल गर्दै ब्राजिललाई 2-1 को अग्रता दिलाए। 29औं मिनटमा नेमारले पेनाल्टीबाट गोल गर्दै ब्राजिलको अग्रता 3-1 को बनायो। खेलको 40औं मिनटमा राफिन्हाले व्यक्तिगत दोस्रो गोल गर्दा ब्राजिल 4-1 ले अघि रह्यो। 42औं मिनटमा ब्रोनले रातो कार्ड पाएपछि ट्युनिसिया 10 खेलाड़ीमा समेटिएको थियो। त्यसपछि खेलको 74औं मिनटमा पेड्रोले गोल गर्दै ब्राजिललाई 5-1 को जित दिलाए।
हवस् त यिनै प्रसंगसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौ। नमस्कार।